नमस्कार, सुस्वागतम। राहू र केतुको नाम सुन्ने बित्तिकै प्राय मानिसको होस हवास उड्छ। नवग्रह मध्ये राहू र केतु यी दुई यस्ता ग्रह हुन् जसले जीवनमा सोच्दै नसोचेको अप्रत्याशित उथलपुथल ल्याउन सक्छन्। राहू र केतुको प्रभावले कसैलाई अचानक धन, मान, प्रसिद्धि, पद, प्रतिष्ठा प्राप्त भई स्वर्गीय अवसर मिल्दछ भने कसैलाई अचानक दुःख, कष्ट, जेल, नेल र विपत्तिको सामना गर्नुपर्दछ। कुनै मानिस राजाबाट रङ्क हुन्छन् भने कुनै रङ्कबाट राजा। राहू र केतुको राशि परिवर्तनसँगै ब्रह्माण्डमा केही न केही ठूलो परिवर्तन हुन्छ। करिब 18 वर्षपछि राहुको गोचर कुम्भ राशिमा र केतुको गोचर सिंह राशिमा हुन गइरहेको छ। राहू र केतुको यो गोचर तपाईको लागि वरदान हुन्छ वा अभिशाप, यी सबै कुरा जान्नको लागि यो भिडियोको अन्तसम्म अवश्य हेर्नुहोला। सर्वप्रथम मानव जीवनमा यी दुई ग्रहले अचानक यति ठूलो परिणाम किन दिन्छन्, यस विषयमा केही महत्त्वपूर्ण कुरा जान्नु जरुरी हुन्छ। राहू र केतु छाया ग्रह हुन् जसको कुनै भौतिक स्वरूप हुँदैन। यी दुईको तुलना गर्दा राहुलाई भौतिक सुख सुविधाका वस्तुसँग जोडिन्छ भने केतुलाई धर्म र वैराग्यका साथ जोडिन्छ। जस्तै राहुलाई मायावी ग्रह र केतुलाई मुक्तिको ग्रह मानिन्छ। जो जाल, झेल, छलकपट, झुट र षड्यन्त्र हो त्यो राहु हो भने जो सत्य हो त्यो केतु हो। व्यक्तिको माया, मोह र लोभ राहु हो भने त्याग, समर्पण र विरक्ति केतु हो। जति पनि काल्पनिक र स्क्रिनबाट देखिने भर्चुअल चिज हुन्छन् त्यो राहु हो भने जुन वास्तविक हुन्छ त्यो केतु हो। राहु शिर हो भने केतु धड हो। अर्थात् राहुसँग घाँटीभन्दा तलको शरीर छैन भने केतुसँग घाँटीभन्दा माथिको भाग छैन। अर्थात् सोच विचार गर्ने क्षमता केतुसँग छैन। राहु र केतु दुवैलाई कुनै राशिको स्वामित्व छैन, तर यी जुन राशिमा बस्छन् त्यसलाई आफ्नो कब्जामा लिन्छन् र जुन ग्रहसँग हुन्छन् ती ग्रहहरूलाई आफ्नो प्रभावमा पार्दछन्। राहु र केतु सदा उल्टो चाल चल्दछन्। हाल राहुको 12औं मीन राशिबाट 11औं कुम्भ राशिमा र केतुको छैटौं कन्या राशिबाट 5औं सिंह राशिमा गोचर हुन गइरहेको छ। सबै ग्रह सूर्यको नजिक भएमा अस्त हुन्छन्, तर राहु र केतुले उल्टै सूर्य र चन्द्रमालाई ग्रहण लगाउँछन्। राहु र केतुले व्यक्तिको सोच विचार र भाग्यलाई प्रभाव पार्दछन् र जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छन्। 2082 ज्येष्ठ 4 गते अर्थात् 18 मे 2025 देखि राहु र केतुको राशि परिवर्तन भई करिब 1.5 वर्षसम्म राहुको गोचर कुम्भ राशिमा र केतुको गोचर सिंह राशिमा हुन गइरहेको छ। अब म राहु र केतुको राशि परिवर्तनबाट मेष राशिका मानिसहरूलाई कस्तो प्रभाव पर्नेछ भन्ने बारेमा यस भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। मेष राशि तपाईको लागि राहुको गोचर केही महत्त्वपूर्ण कुरा लिएर आएको छ। अबको 1.5 वर्षसम्म राहु तपाईको राशिबाट एकादश अर्थात् 11औं भावमा रहनेछ। 11औं भावमा जुनसुकै ग्रह शुभ फल दिन्छन्, अझ राहुले यस भावमा विशेष शुभ फल दिन्छ। ज्योतिष शास्त्र अनुसार एकादश भावलाई लाभ, इन्कम, आय, इच्छापूर्ति र प्राप्तिको भाव मानिन्छ। यस भावमा रहेको राहुले तपाईको धन पैसाको साथै भौतिक सुख सुविधामा वृद्धि गर्नेछ र तपाईको वर्षौंदेखिको इच्छा र चाहना पूरा हुनेछ। लाभ भावमा रहेको राहु धन पैसाको लागि राम्रो मानिन्छ। तपाईको आय स्रोत बढ्नुको साथै आफूले चाहेको कुरामा खर्च पनि हुनेछ। जुन कुरा तपाईले किन्ने रहर गर्नुभएको थियो त्यो चिज किन्न सक्नुहुनेछ। यहाँ रहेको राहुले तपाईलाई जसरी पनि धन पैसा कमाउनु पर्छ भन्ने मानसिकता बनाउँछ। त्यसैले कुनै पनि कामको सोच विचार गरेर निर्णय गर्नुपर्ने हुन्छ र गलत साथ, सङ्गत र सल्लाहबाट बच्नु राम्रो हुन्छ। लाभ भावमा रहेको राहुको पञ्चम दृष्टि तपाईको तेस्रो भावमा पर्नेछ, जसबाट तपाईको पराक्रम, आँट, साहसमा वृद्धि हुनेछ। सानोतिनो यात्रा तथा भ्रमणमा रुचि जाग्नेछ। भर्चुअल तथा अनलाइनको माध्यमबाट हुने काममा लाभ हुनेछ, तर भाइसँगको सम्बन्ध बिग्रिन सक्छ। यसमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। राहुको सातौं दृष्टि तपाईको पञ्चम भावमा पर्न गइरहेको छ। यसबाट सन्तान पक्षबाट सानोतिनो समस्या आउने सम्भावना रहन्छ। आफ्नो प्रेमी वा प्रेमिकासँगको सम्बन्ध बिग्रिने सम्भावना पनि रहन्छ। राहुको नवौं दृष्टि सप्तम भावमा पर्ने भएकोले पति वा पत्नीसँग र व्यापारी साझेदारसँग वैचारिक मतभेद हुन सक्छ। यसमा विशेष ध्यान दिनुको साथै गलत तथा पाप कर्मबाट बच्नु पर्दछ। राहुले शनिको जस्तै फल दिने भएकोले र हाल मेष राशिलाई शनिको साढे साती समेत लाग्न गइरहेको अवस्था हुँदा शनिबारको दिन शनि र राहुको बीज मन्त्रको जाप गर्नुको साथै कालो वस्तु, फलाम र छालाबाट बनेका वस्तुको दान गर्नु राम्रो हुन्छ। केतु तपाईको राशिबाट पञ्चम भावमा रहनेछ। पञ्चम भावबाट सन्तान, पूर्वजन्मको पुण्यकर्मको फल, बुद्धि, सृजनशीलता, माया, प्रेम, लभ, रोमान्स, जुवा, सट्टा, लाटरी, सेयर मार्केट आदि हेर्ने गरिन्छ। यहाँ रहेको केतुले पेट सम्बन्धी सानोतिनो समस्या, लभ रोमान्समा विरक्ति, सन्तान उत्पत्तिमा समस्या, मानसिक चिन्ता र विद्यार्थी भए पढाइमा मन नलाग्न सक्छ। केतुको पञ्चम दृष्टि भाग्यभावमा पर्न गइरहेको छ। यसबाट भाग्यमा उतार चढाव आउन सक्छ, तर धार्मिक तथा आध्यात्मिक विषयमा रुचि जाग्न सक्छ, धार्मिक यात्रा हुन सक्छ। र केतुको सातौं दृष्टि 11औं भावमा पर्ने हुँदा जेठो दाजु र साथीसँग बेमेलको स्थिति रहन सक्छ र मनमुटाव हुन सक्छ। र केतुको नवौं दृष्टि आफ्नो राशिमा पर्ने भएकोले स्वास्थ्यमा ख्याल गर्नुको साथै सोच विचार गरी कुनै पनि निर्णय गर्नु राम्रो हुनेछ। केतुको अशुभ फलबाट बच्नको लागि मेडिटेसन गर्नु, केतुको बीज मन्त्रको जाप गर्नु र आवारा कुकुरको सेवा गर्नु उत्तम मानिन्छ। भिडियो उपयोगी लागेमा एक लाइक गर्नुको साथै च्यानलको सब्सक्राइब अवश्य गर्नुहोला। जय श्री राम।